पेट्रोलियम अन्वेषणका लागि दैलेखमा भइरहेको उत्खनन अन्तिम चरणमा पुग्न लाग्दा त्यहाँ प्राकृतिक ग्यास रहेको हुन सक्ने कैयौं सङ्केतहरू भेटिएका अधिकारीहरूले दाबी गरेका छन्। तर प्राप्त नमुनाहरूको विश्लेषणपछि मात्रै व्यावसायिक रूपमा ग्यास उत्खननको सम्भावना रहे वा नरहेको थाहा हुने खानी तथा भूगर्भ विभागका विज्ञहरूको भनाइ छ। उत्तरी छिमेकी चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको ड्रिलिङ अन्तर्गत 4000 मिटर गहिराईसम्म उपकरणको सहायतामा खनेर नमुना निकाल्न सुरु भएको थियो। शुक्रबारसम्म 3944 मिटर गहिराईसम्म ड्रिलिङ सकिएको विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाले जनाएको छ। बाँकी 56 मिटर ड्रिलिङ छिट्टै सकिने आकलन गरिएको परियोजनाका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले जानकारी दिनुभयो। चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजलेमा पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम सक्ने फेब्रुअरी 28 सम्मको समय सीमा पाएको छ। त्यहाँबाट व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने निर्क्योलका लागि अझै समय लाग्छ, त्रिपाठी भन्नुहुन्छ। अहिले विभिन्न गहिराईबाट सङ्कलन गरिएका चट्टानका नमुना थप अध्ययनका लागि चीन पठाइनेछ। त्यसको विश्लेषण समेतका आधारमा मात्रै त्यहाँ कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने थाहा हुन्छ। विभागका अनुसार चिनिया पक्षले दिने प्रतिवेदनबारे थप अध्ययनपछि मात्रै दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम पदार्थको उत्खननको सम्भाव्यता पत्ता लाग्छ। विभागका अधिकारीहरूका अनुसार ड्रिलिङका क्रममा उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ रहेका सकारात्मक सङ्केतहरू भेटिएका छन्। ड्रिलिङका क्रममा 2200 मिटरको गहिराईबाटै ग्यास भेट्न सुरु भएको र त्योभन्दा तलको गहिराईमा पनि विभिन्न तहमा ग्यास भेटिएको त्रिपाठीको भनाइ छ। अहिलेसम्मको ड्रिलिङको तथ्याङ्कहरूले सकारात्मक सङ्केतहरू दिएका छन्, त्रिपाठीले भन्नुभयो। त्यहाँ ग्यास पहिचान गर्ने उपकरण राखिएका हुन्छन्। त्यहाँ ग्यास समय समयमा 222 मिटर भन्दा तल गएपछि ग्यासहरू पहिचान भएका छन्। अहिलेसम्मको अध्ययन छ वा छैन भन्ने पत्ता लगाउने मात्रै हो। फेरि त्यो व्यापारिक महत्त्वको हो वा होइन भनेर छुट्याउन चाहिँ थप अध्ययन र विश्लेषण हुन जरुरी हुन्छ। विभागका प्राविधिकहरूका अनुसार निश्चित गहिराईसम्म पनि कुनै सङ्केत नभेटिएको भए थप ड्रिलिङ नगर्ने तयारी थियो। तर सकारात्मक सङ्केतहरू भेटिएका कारण 4 किलोमिटर गहिराईसम्मै ड्रिलिङ गर्ने निर्णयमा परियोजना पुगेको त्रिपाठीको भनाइ छ। दैलेखमै रहेका परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल 4 किलोमिटर गहिराईको ड्रिलिङ सकिएपछि हुने प्राविधिक विश्लेषणहरूबाट मात्रै पेट्रोलियमको खानीबारे यकिन निचोड निकाल्न सकिने बताउनुहुन्छ। हामीले त्यहाँको चट्टानको नमुना परीक्षण र त्यसको विश्लेषण गर्ने हो। चट्टानमा भएका छिद्रको अध्ययनबाट भण्डारणको अवस्था पत्ता लगाउन सकिन्छ। त्यहाँ भएको सोर्स रक र रिजर्भेयर रक ग्यास वा तेलको स्रोत बन्न सक्ने किसिमका छन् कि छैनन् भन्ने आधारमा भण्डारण कत्रो छ भनेर विश्लेषण गर्नुपर्छ। नतिजा आइसकेपछि मात्रै हामीले कुन स्तरको भण्डारण हुन सक्छ भन्न सक्छौँ, उहाँले भन्नुभयो। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाटै प्राकृतिक ग्यास पाइने ठाउँहरू छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थलमा अखण्ड दीप पनि बाल्ने गरिएको स्थानीय बताउँछन्। भैरवी गाउँपालिकाका अध्यक्ष सीता कुमारी शाहीले गाउँका कैयौँ स्थानमा ग्यासको खानी भएका सङ्केतहरू रहेको बताउनुभयो। पेट्रोलियम अन्वेषण परियोजना स्थलमा रहेका लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास रहेको सङ्केतहरू भेटिएको बताउनुभयो। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिन्छ। सतहमा भेटिएका ग्यासहरूले पनि त्यसको आधार देखाइसकेका छन्, तर भण्डारणको आयतन कति छ भन्ने नै यकिन हुन बाँकी छ, लुइटेलको भनाइ छ। चिनिया कम्पनीका नेपालस्थित मानव संशोधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणका लागि चीनसहित कैयौँ देशमा पेट्रोलियम अन्वेषणमा काम गरिसकेका अनुभवी विज्ञहरू पनि अध्ययनका लागि नेपाल आएका थिए। अहिले करिब 35 जना प्राविधिक र विज्ञहरूले खानी तथा भूगर्भ विभागका विज्ञ र स्थानीयको सहयोगमा काम गरिरहेको उहाँले बताउनुभयो।
भैरवी गाउँपालिकाका अध्यक्ष शाहीका अनुसार खानी अन्वेषणको काम भइरहेको जलजले क्षेत्रमा मानिसहरू घुम्न पुग्ने क्रम बढेको छ। मुगुको राराताल जाने कतिपय पर्यटक समेत त्यही बाटो हुँदै घुमेर जाने आउने गरेको स्थानीयहरू बताउँछन्। भारतबाट रारा घुम्न आउनेदेखि नेपालकै विभिन्न जिल्लाबाट घुम्न आउने पनि बढेका छन्। त्यो क्षेत्रमा अहिले व्यापार व्यवसाय पनि बढेको छ, शाहीले भन्नुभयो। अहिले अन्वेषणको काम सुरु हुँदा पनि यहाँका 25 जनाले रोजगारी पाएका छन्। खानी चल्ने भयो भने त हाम्रो पालिकालाई पनि राम्रो हुने थियो। ड्रिलिङका लागि बनाइएको अग्लो संरचना टाढैबाट देखिने भएका कारण पनि मानिसहरू घुम्न पुग्ने क्रम बढेको वरिष्ठ भूगर्भविद त्रिपाठीको भनाइ छ। दैलेखसँगै पाल्पाको तानसेन क्षेत्रमा पनि चिनिया सहयोगमा पेट्रोलियम अन्वेषणको प्रारम्भिक अध्ययन भएको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद त्रिपाठीले जानकारी दिनुभयो। विभागले चितवन र लुम्बिनीमा पेट्रोलियम अन्वेषणका लागि बोलपत्र आह्वान गरे पनि तोकिएको शर्त पूरा गरेका कम्पनीहरूबाट आवेदन नआएको अधिकारीहरूले बताएका छन्। विगतमा नेपालका विभिन्न स्थानमा पेट्रोलियम अन्वेषणको काम अघि बढाइएको भए पनि बाँकी स्थानमा थप प्रगति हुन नसकेको विभागले जनाएको छ। नेपालको दक्षिणी भाग चुरे र महाभारत आसपासको क्षेत्रमा पेट्रोलियम हुन सक्ने सम्भावना औल्याइएको छ। विगतमा अन्तर्राष्ट्रिय बोलपत्र मार्फत पेट्रोलियम कम्पनीहरू छानेर अन्वेषणको कार्य अघि बढाइएको थियो। विक्रम सम्वत 2045 सालमा मोरङको बाहुनीमा 3500 मिटरसम्म ड्रिल गर्दा त्यहाँ पेट्रोलियम पाइएको थिएन। सरकारले देशभरि 10वटा ब्लक स्थानमा अन्वेषणको कार्य अघि बढाउनका लागि काम गरिरहेको सरकारी अधिकारीहरूले बताएका छन्। विगतमा ती ब्लकहरूमा युरोप, अमेरिका र अरब राष्ट्रहरूले काम गरेका थिए। यद्यपि वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गरेको थियो। नेपालले 10 वर्ष अघि सन् 2014मा अमेरिकाको बीबीसी च्याम्पियन र दुबईको इमिरेट्स एसोसिएट बिजनेस ग्रुपको अनुमति रद्द गरेको थियो। त्यस्तै सन् 2015मा अमेरिकी कम्पनी टेक्साना रिसोर्सेस र युकेको केन इनर्जीको पनि इजाजत रद्द गरियो। नेपालको तराई र शिवालिक क्षेत्रमा सरकारले पेट्रोलियम पदार्थ अन्वेषणका लागि झन्डै 5-5 हजार वर्ग किलोमिटरका 10वटा ब्लक स्थल छुट्याएको छ। ती ब्लक पूर्वदेखि पश्चिमसम्म फैलिएका छन्। चीनले अघि बढाएको अध्ययनमा प्रगति देखिए नेपालमा पेट्रोलियम अन्वेषण गर्ने कार्यमा धेरैको आकर्षण बढ्ने अपेक्षा सरकारी अधिकारीहरूले गरेका छन्।